दर्शकबिनहरू, केकी अधिकारीको फिल्म बोक्सीको घर प्रदर्शनमा आएको आज 2 दिन बित्यो। फिल्मको बक्स अफिसमा झन्डै 1 करोड भन्दा बढीको कमाई गरेको अनुमान लगाउन सकिन्छ। यस्तो फिल्म नेपालमा पहिलोपल्ट बनेको यस फिल्मले दर्शकहरूको अत्यन्तै ध्यान खिचेको देखिन्छ। यो फिल्म 1 करोड लगानीमा निर्माण गरिएको हो। केकी अधिकारीको होम प्रोडक्सनमा निर्माण भएको फिल्म हो। निर्माता बद्री अधिकारी हुन् भने कार्यकारी निर्माता राज घिमिरे रहेका छन्। यो फिल्म नेपालसहित विभिन्न देशहरूमा एकसाथ प्रदर्शनमा आउने फिल्मलाई अन्तर्राष्ट्रिय फेस्टिभलमा समेत लैजाने तयारी रहेको केकी अधिकारी बताउँछिन्। ग्रामीण भेगको कथामा निर्माण भएको यो फिल्म रूढिवादी बोक्सी प्रथामा आधारित रहेको छ। सुलक्षण भारतीले निर्देशन गरेको यो फिल्म काठमाडौँबाट कुनै गाउँमा समाचार सङ्कलनका लागि गएकी एक युवतीको कथामा आधारित रहेको छ। यस फिल्मलाई सत्य कथामा आधारित बताएको छ। तपाईहरूले साँच्चीकै बोक्सी छ या छैन भनेर जान्नका लागि यो फिल्म हेर्नुपर्नेछ। दर्शकबिनहरू, यति बेला यो चलचित्र प्रदर्शनमा आइसकेपछि चारैतिर केकी अधिकारीको तारिफ न तारिफ गरिएको छ। यति बेला केकी अधिकारी मक्क छिन्। केकी अधिकारीको फिल्म बोक्सीको घरले चारैतिर दर्शकहरूको मन जितिसकेको छ। यो चलचित्र 1 घन्टा 49 मिनट मात्र रहेको छ। यो मुभीले राम्रो सन्देश दिएको छ। बोक्सी प्रथाको बारेमा रहेको नेपालीहरूले हेर्नै पर्ने मुभी रहेको छ। विशेष गरी नारीलाई कसरी अन्याय र अत्याचार गरिरहेका छन् आफ्नै समाजबाट भन्ने कुराहरू यस चलचित्रले राम्रोसँग प्रस्तुत गरेको छ। केकी अधिकारीको अत्यन्तै नजिकको साथी मानिएकी रिमा विश्वकर्माले पनि यस फिल्म हेरिसकेपछि राम्रो प्रतिक्रिया दिएकी छिन्। यति बेला यस चलचित्रमा रहेको गीत बुझेन कि मैले बोलको गीतले राम्रो चर्चा पाएको छ। यति बेला केकी अधिकारीलाई यस गीतले अत्यन्तै साथ दिएको छ। केकी अधिकारीलाई प्रमोसनमा यस गीतले धेरै नै सहयोग पुर्याएको छ। यो गीत केकी अधिकारीले प्रकाश सपुतलाई बनाउन लगाएकी हुन्। यो गीतमा समीक्षा अधिकारीले स्वर दिएकी छन् भने त्यसै पनि प्रकाश सपुतले व्यावसायिक रूपमा त कसैलाई गीत बनाइदिएका छैनन्, किनभने प्रकाश सपुत र केकी अधिकारी परदेशी टूमा सँगै अभिनय गरेका हुन्। अहिलेको समयमा केकी अधिकारी र प्रकाश सपुत एकदमै नजिकका साथी बनेका छन्। त्यसै कारण प्रकाश सपुतले केकी अधिकारीलाई यो गीत दिएका छन्। केकी अधिकारीलाई यो गीतले राम्रोसँग साथ दिएको छ। साथीहरू, यदि तपाईँहरूले फिल्म हेरिसक्नु भएको छ भने यो फिल्म तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि तपाईँहरूले हेर्नुभएको छैन भने तपाईँहरूको नजिकको हलमा गएर यो फिल्म हेर्न सक्नुहुनेछ। साथीहरू, यो भिडियो आजलाई यति नै भयो। म फेरि पनि तपाईँहरूलाई यस्तै यस्तै खालको भिडियो दिनेछु। तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। त्यतिन्जेलको लागि हस्त नमस्कार, धन्यवाद।